बिना कारण थुनामा परेका ती राष्ट्रवादी योद्धाहरू रविन्द्र मिश्र र डाक्टर धवल शमशेर जबरा र पशुपति खड्काज्यूहरूलाई लगायतका अन्य थुनामा रहेकाहरूलाई बिना शर्त रिहा गरियोस्। त्यस्तै 15 गतेको घटनामा परेर घायल भएर हस्पिटलमा रहनुभएका सबै राष्ट्रवादी योद्धाहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। त्यस्तै आज पनि बाँकेको कोहलपुरमा हुन गएको आन्दोलनमा आन्दोलन क्षेत्रमै पुग्न नपाइकन घर घरबाट पक्रिएर थुनामा परेका साथीहरूलाई तुरुन्तै रिहा गरियोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र राष्ट्रवादी साथीहरू, तपाईहरू ढुक्क रहनुहोस्। जहिले पनि, जुन कालमा पनि, जुन देशमा पनि भएको आन्दोलनमा राष्ट्रवादीहरूको जित भएको छ। कहिल्यै पनि विदेशी दलालहरूको जित भएको छैन। सत्यको जित हुन्छ र राष्ट्रवादीहरूको जित हुन्छ। आज तपाईहरूले यो आन्दोलनको सुरुवातको लागि जुन किसिमको विशाल जनमानसले जुन एउटा उद्घोष गरिसकेको छ, अब छिटै राष्ट्रवादीहरूको जित हुनेछ। अब फेरि यो देशमा त्यो बिहानी आउनेछ। यो देश फेरि हिन्दू अधिराज्य राज संस्था सहितको पूर्ववत रूपमा ती कल कारखानाहरू खुल्नेछन्। यी हाम्रा देशका बाटाघाटाहरू फेरि पूर्ववत रूपमा कालोपत्रे हुनेछन्। विदेशीहरूका युवाहरू स्वदेशमै आएर रोजगारी पाउनेछन् र यो विदेशी दलालहरूलाई यो देशमा कानुनको कठघरामा ल्याएर नेपाली जनताले सोध्नेछन् कि अब यो देशमा अब तिमीहरूले फेरि यस्तो गर्ने छौ कि छैनौ भनेर। र म निवेदन गर्न चाहन्छु, आज निहत्था नेपालीहरूलाई म जसको हातबाट गोली लाग्यो, जसरी मृत्युवरण गर्नु पर्यो, के बिराएका थिए तिनीहरूले भन्नुहोस् त? आज उनीहरूको परिवारमा के भएको छ होला म सोध्न चाहन्छु। यही हो गणतन्त्र। आज हेर्नुहोस् त, राष्ट्रवादीहरूले गरेको आमसभा झन्डै झन्डै यो फर्पिङतिर गर भनेन त झन्डै। आज हेर्नुहोस् त कति टाढा एउटा कुनामा ल्याएर राखिएको छ। यही हो अभिव्यक्ति स्वतन्त्रता भनेको, यही हो। आज राष्ट्रवादीहरूले आफ्नो आमसभा गर्न गणतन्त्रवादीहरूले गरेको ठाउँमा गर्न पाइँदैन। हामी दोस्रो दर्जाको नागरिक हो। उहाँहरूलाई सुरक्षाकर्मीले घेरामा राखेर राष्ट्रवादी नेपालीहरूसँग डराएर सुरक्षित ठाउँमा आन्दोलन गर्न दिने, भाषण गर्न दिने। आज राष्ट्रवादीहरू जुन नेपालीहरू यो देशका असली राष्ट्रवादी जनताहरू हुन्, उनीहरूले यो कार्यक्रम गर्ने ठाउँ यस्तो ठाउँमा ल्याएर राखिएको छ। यो विडम्बना हो, यो धेरै टिक्दैन। म सोध्न चाहन्छु, यही हो गणतन्त्र भनी अब गणतन्त्र यो देशको लागि चाहिँदैन, नेपाली जनताले स्वीकार्दैनन्। अब हामीलाई हिन्दू अधिराज्य सहितको राज संस्था र नेपाली जनताहरूको युवाहरू अब खाडी मुलुक र मलेसियादेखि विभिन्न देशहरूमा गएर काम गर्न सक्दैनन्। र तपाईहरूले जानिया शासन भन्नुहुन्थ्यो, कहिले कहिले परिवारवाद भन्नुहुन्थ्यो। आज नेताहरूका सबै परिवार कुनै न कुनै ठाउँमा छन्। कोही मन्त्री छन्, कोही केन्द्रीय सांसद छन्, कोही प्रदेशका सांसद छन्, कोही मन्त्री छन्, कोही कुनै न कुनै पदमा छन्। यही हो गणतन्त्र। आज गरिबका छोराहरू खाडी मुलुकमा गएर रगत पसिना बगाउनु परेको छ। उनीहरूले पठाएको रेमिटान्समा जुङ्गाको ताउ लगाएर यो देशलाई लुट्ने काम भएको छ। त्यसले गर्दा अब पुग्यो गणतन्त्र, पुग्यो। अब जनताहरू चुप लाएर बस्न सक्दैनन्। म आदरणीय न्याय प्रेमी राष्ट्रवादी जनताहरूलाई भन्न चाहन्छु, अब यो व्यवस्था पल्टाउनको लागि, यो व्यवस्था परिवर्तनको लागि तयार भएर 77 जिल्लाबाट काठमाडौँ केन्द्रित आन्दोलनको लागि आइदिनु हुनेछ भन्ने अनुरोध गर्दै म राष्ट्रवादको अभिवादन भन्दै जय राष्ट्रवाद, जय राष्ट्रवाद, जय राष्ट्रवाद बिदा हुन्छु। हस्त, धन्यवाद।